अब यता चतरा, गाईघाट, रामपुर कता यता हुँदै काठमाडौँतिर जाने हो अहिले। अब यस्तै छ, लिफ्ट पाएको छैन, लिफ्ट पाउँछु होला, लिफ्ट माग्दै जाने हो। यता जाने हो चतरा,
कता जाने? माथि बुद्ध चोक जाने?
त्यहाँबाट चतरा जान्छ, लगिदिनुहुन्छ त्यहाँसम्म? विदाउट मनी हो। ए हस्। र मलाई चाहिँ यहाँ अब दाइ अघिको भाइ जस्तो मान्छे भेटे त हो नि, भेट्दिनँ। गाडीहरू डबल डबल आइरहेछ, मतलब मान्छेहरू डबल डबल बसेर आइराख्नु भएको छ होइन। अब बाइक स्कुटीहरू बुझ्ने खालको मान्छेहरू चाहिँ डबल डबल आइराख्नु भएको छ क्या, मेन कुरो। दाइले चाहिँ मलाई 500 रुपियाँ दिनुभयो। लिफ्ट पायो भने लिफ्ट मागेर जाऊ, पाएन भने गाडी भाडा तिरेर जाऊ, लिफ्ट पायो भने खाजा खाऊ भनेर दिनुभएको छ। म यो खर्च गर्दिनँ होइन, यो गरिब दुखीलाई बाटोमा भेटेँ भने म दान गर्नेछु होइन। Thank you दाइ है, यति सहयोग गरिदिनु भयो। अब पसिनाको त कुरै नगरौँ होइन, गाडीहरू आउँदैछ। सबैलाई अब शुभ बिहानी त नभनौँ, 11 11:30 भइसक्यो। आज म हिँड्नलाई ढिलो गरेँ। मेरो झन्डा, मेरो यो बोर्ड टक्क लाएर बोकेर म हिँडिसकेँ होइन। अहिले चाहिँ म धरान भोटेपुल बमबम टोलबाट अगाडि बढ्दैछु र अब भोटेपुल चोकमा पुगेर त्यहाँबाट लिफ्ट लिएर जानुपर्छ। अनि यो चाहिँ हाम्रो आर्मीहरूको ट्रेनिङ गर्ने ठाउँ, यहाँनिर आर्मीहरू ट्रेनिङ गर्नुहुन्छ टक्क लाएर होइन। र यहाँको भनौँ न घाम लागेको छैन अहिले, त्यही पनि तातो क्या। हाम्रो डाक्टर सुसन दाइले भने जस्तै यता गर्मी धेरै छ है त। ल let's go. अहिले चाहिँ म धरान भोटेपुलमा छु होइन। यहाँनिर गाडीको आवाज जावत धेरै छ होइन। यो साउन्ड अलि कस्तो आइरहेछ मलाई पनि थाहा छैन। अब त्यहाँ अगाडि एउटा भोटेपुलमा होटल कति छ होइन, त्यहाँनिर अगाडि उभिएर म लिफ्ट माग्ने प्रयास गर्छु। Let's go. अब चतरा अनि रामपुर अनि गाईघाट हुँदै म अगाडि बढ्नेछु। र अबको अर्को जिल्ला मेरो 11औँ जिल्ला हुनेछ होइन, यो 10औँ जिल्ला हो। Let's go. र यहीँबाट ट्राई गर्छु, धेरै पर किन जानु होइन, यहीँबाट ट्राई गर्छु म। यताबाट गाडीहरू आइरहेछन् आउन चाहिँ, अब कुनले लान्छ थाहा छैन, बाइकमा जाऊँ, बाइकहरूमा लिफ्ट माग्छु ल। अहिले चाहिँ बिहान बिहानै मलाई खलखली भइसकेँ म। 10:51 गएको रहेछ। अघि मैले 11 11:30 भनेँ होइन, 10:51 गएको रहेछ। अब के भनौँ होइन, बाइक खाली बाइकहरू आउँदैछ, जानुपर्छ होइन। अब गाडीहरू भनेको त यहीँ त परै हो, भानुचोक यहाँ पर छ भानुचोक होइन, भानुचोक चाहिँ जाँदैन। अब बाइकहरू आइरहेछ, let's try है, let's try. यो गाडी यतै जाने रहेछ होइन। यो कारले रोकेन होइन, अब केमा जाने थाहा छैन। बाइकहरू आइरहेछ तर डबल डबल बाइकहरू आइरहेछ क्या। यहाँनिर हाई हेलो गर्दै हुन्छ होइन। अब खालि बाइकहरू आएको छैन, बाइकहरू कहाँसम्म जाने हो होइन थाहा छैन। रोकेन, लिफ्ट प्लिज। खालि बाइकहरू पनि आइरहेछ, नआउने होइन आइरहेछ। अब यहाँ अब भनौँ न अलिक यङ जेनेरेसनहरूले चाहिँ बुझ्छ क्या यो लिफ्ट प्लिज यताउति भन्ने। म खलखली भइसकेँ, अब के गर्ने यार, खलखली भइसकेको छु। अब गाडीहरूले चाहिँ लिफ्ट प्लिज रोकेन, गाडीहरू जाँदैछ होइन। अब हेर्नु है, यहाँबाट ट्रक टिप्परहरू चाहिँ उता पाहाडतिर गएको हो। अब यसमा नरोकौँ होइन, पाहाडतिर गएको हो यो गाडीहरू चाहिँ।
यार रोक्दैन त कसैले, अब कसरी रोक्छ थाहा छैन, रोक्दैन होला।
Hello vlog.
High
के तपाईँको भ्लग?
हजुर,
तपाईँको भ्लगको नाम के हो?
बालकवि विनोद छ यहाँ तल छ, हेर्नु त, तल तल हजुर, यता यता।
यो हो, यो एकैछिन।
बालकवि विनोद यो फोटो खिचेर राख्नु, अनि तपाईँले यस्तो स्टोरीतिर पनि हालिदिनु भयो भने अरूले नि हेर्छन् होइन। म चाहिँ विदाउट मनी नेपाल टुर गर्दैछु, आज 20 दिन भयो र 10वटा जिल्ला घुमिसकेँ। अब यता चतरा, गाईघाट, रामपुर कता यता हुँदै काठमाडौँतिर जाने हो अहिले। अब यस्तै छ, लिफ्ट पाएको छैन, लिफ्ट पाउँछु होला, लिफ्ट माग्दै जाने हो। ल thank you है। अब सफारी हेर्न ट्राई गरौँ भने अब हेरौँ के हुन्छ होइन। हेलो, मलाई कहाँसम्म जाने तपाईँ?
म क्याम्प
क्याम्प? ए भनेपछि म त विदाउट मनी नेपाल टुर गर्दैछु। अब अहिले चाहिँ चतरातिर हुँदै अर्को बाटो जाने हो।
कता जाने? माथि बुद्ध चोक जाने?
चतरा, त्यहाँबाट चतरा जान्छ, लगिदिनुहुन्छ त्यहाँसम्म? विदाउट मनी हो। ए हस्। र मलाई चाहिँ यहाँ अब दाइ भनौँ कि भाइ भनौँ होइन, उहाँले लगिदिनु हुँदैछ। कहाँ बुद्ध चोकसम्म हो?
हजुर।
ल, र अब बुद्ध चोक पुगेर भेटौँ ल। ल,
कहाँबाट टुर हान्नु गाडी?
र म चाहिँ अहिले बुद्ध चोकमा आइपुगेँ होइन। भाइलाई धेरै धेरै धन्यवाद। बालकवि विनोद भनेर खोज्नु, आउँछ है ल। र अहिले म चाहिँ बुद्ध चोकमा छु। यताबाट भनेको चाहिँ घोपा क्याम्प जाने बाटो हो, यताबाट घोपा क्याम्प गइराख्नुहुन्छ मान्छेहरू। र अब म चाहिँ चतरातर्फ लाग्नुपर्ने हुन्छ होइन। चतरा जानको लागि यता अगाडिको बाटोबाट जाने हो। Let's go, अब के हुन्छ। गाडीहरू अब पाउँछु पाउँदिनँ थाहा छैन होइन। आउने बाटोहरू आइरहेको छ, नआउने होइन। अब अटोहरूलाई भनी हेरौँ लानुहुन्छ कि लानुहुन्न थाहा छैन। अब बाइक स्कुटीहरू पनि आइरहेछ, नआउने होइन होइन। चतरा अब यो बाटोबाट चाहिँ म पहिलोचोटि जाँदैछु होइन। अनुभव छैन यो बाटोको मलाई। हेरौँ अब के भन्नु यार, पाउँछु होला लिफ्ट त। आज चतरामा सानो काम पनि छ होइन। त्यहाँ एकजना न्युज रिपोर्टरले आएर भेट्नु पनि भन्नुभएको छ। अब म पनि समाचारमा आउने भएँ। भाइरल सबै हुन्छन्, सबै भइरहेछन् है। म चाहिँ कहिले हुने हो के थाहा छैन होइन। बिस्तारै आज 20 दिन त भयो, बिस्तारै हुन्छ होला, ग्रो हुँदै जान्छ होइन। आज 20 दिन त भयो। Let's try है। अब यहाँबाट म हिँड्न चाहिँ सक्दिनँ यार, धेरै हिँड्न सक्दिनँ होइन। अब ट्राई गरौँ। अब आएको छैन है, यताबाट आएको छैन गाडीहरू। चतरा जाने गाडी चाहिँ 12 बजे लाग्छ अरे यहाँ। अब 12 बजीसम्म को पर्खिने? 11 बजेर 3 मिनट गयो होइन। 1 घन्टामा त म कहाँ पुगिसक्छु नि त होइन। अब खाली बाइकहरू आउँदैछ है, स्कुटीहरू पनि आउँदैछ, तर चतरा जाने हो कि होइन है, मेन त्यसमै भर पर्छ होइन। सो ट्राई गरौँ। एउटा स्कुटी आयो है, हेरौँ के हुन्छ। वान इग्नोर भनौँ होइन। ट्रक पनि आउँछ यो बाटो, ट्रक पनि आउँदो रहेछ त नि, सायद चतरा हिँडेको हो कि त। Let's try है। ट्रक आउँदैछ, ट्रक कि टिप्पर भन्छ त्यसलाई, आउँदैछ है, ट्रक कि टिप्पर भन्छ है त्यसलाई। अब सफारीले अल्झाइदिन्छ, गाह्रो छ नि, गाह्रो छ। ल ल, कस्तो खुसी भएको थियो यार ट्रकले रोक्छ भनेर, ब्रेक हानेको रहेछ। म त लान्छ कि भनेको है। अब अटोहरू भनेको अब पैसा कमाउनु हिँडेको हो होइन। अब हेरौँ, अब अघिको त्यो भाइलाई मैले रोकेको थिइनँ होइन, आफै रोक्या हो, आफै रोकेर आफै बुझेर अगाडि लगिदियो भने त झन् राम्रो होइन। अब के भन्नु, मलाई खासै बोल्न आउँदैन क्या, फेरि मलाई खासै बोल्न आउँदैन। बाइक आयो है, एउटा बाइक आयो। न फोनमा बोल्दै हुनुहुन्छ होइन, हेरौँ के हुन्छ। Let's try है, ट्राई। थाहा छैन अब यो स्कुटीवाला अङ्कलले लानुहुन्छ लानुहुन्न होइन, अब के गरौँ कसो गरौँ। ए उहाँ चाहिँ अर्कै मान्छे लिन आउनुभएको रहेछ, त्यहाँ बाइक स्कुटीमा चढ्दै हुनुहुन्छ होइन। एउटा भेन आउँदैछ, ट्रक आयो है, गाह्रो गाह्रो गाह्रो। यो बिना पैसा विदाउट मनी भन्न मात्रै सजिलो छ क्या, यसरी भन्न मात्रै सजिलो छ, लास्टै गाह्रो। हेर्नु त गाडीहरू केही आएछ छैन। परबाट बुलेट बाइक आइरहेछ, तर त्यो अङ्कल दाइ लिफ्ट प्लिज, दाइ कहीँसम्म हुनुहुँदो रहेछ होइन। अब शुभ यात्रा के भन्नु, त्यहाँभन्दा अर्को भन्नु होइन। अस्ति नै डाक्टर शशाङ्क दाई, दिपक गौली दाई, सिजलिन रोहिणी दिदी, बेबो दिदीहरू सबैलाई मैले चाहिँ त्यो पर एउटा बुद्ध चोक छ त्यहाँबाट यतापट्टि सेक्स क्याफे भनेर छ क्या, त्यो सेक्स क्याफेमा भेटेको थिएँ। हेरौँ है, यसमा ठाउँ छैन होइन, कस्तो पसिना आइरहेछ कस्तो। अब भेन आइरहेछ, यो भेनहरू भनेको घोपा क्याम्प गएको हो होइन। अब थाहा छैन कहाँ लाने हो, घोपा क्याम्प जाँदैछ। अब अलि बाइक स्कुटीहरू केही आएको छैन, केही आएको छैन। तर म उल्टो बाटो आएँ जस्तो लाग्यो क्या, यो बाटो सजाएर जाने नै हो त, त्यो भाइले त जान्छ भन्दै थियो बुद्ध चोकबाट, म उल्टो बाटो आएँ जस्तो पनि लागिरहेछ होइन। बाइक आयो है, एउटा बाइक आयो, बाइक आयो। ए है लै लै लै, के हुने हो थाहा छैन। कारहरू पनि आइरहेछ तर कहाँ जाने हो थाहा छैन है। यहीँ क्याम्पसम्म हो भने चाहिँ लानुहुन्न होइन। अब के गरौँ, let's try है, कारलाई ट्राई गरौँ है। कार गइहाल्यो, यहाँ रोक्न पाइनँ मैले। आहा आएकै छैन, कुनै गाडी पनि आएको छैन। एउटा स्कुटी आयो है, एउटा स्कुटी आयो, ट्राई मारौँ। अह रोकिएन।
किन जानु अब?
अलिकति यङ पढे लेखेकोहरूले बुझ्छ होइन। दाइ कहाँसम्म हो? के हो, यहाँबाट त पाउँदैन नि यार। घाम भन्नुहुन्छ भने यस्तो धरानमा त शीतल हुनुपर्ने त हो, के गर्नु अब रोडमै बस्नु? केही पनि गाडी आएको छैन त अब के गर्नु? गाडीहरू आइरहेछ तर पाएको छैन। मेरो चाहिँ पुरै नेपाल हो। आज 20 दिन भयो र 10वटा जिल्ला सकेँ, अब यता पश्चिम हिँडेको। कहाँबाट आउनुभयो? मेरो घर चाहिँ झुम्का हो।
अघिको भाइ जस्तो मान्छे भेटे त हो नि, भेट्दिनँ। गाडीहरू डबल डबल आइरहेछ, मतलब मान्छेहरू डबल डबल बसेर आइराख्नु भएको छ होइन। अब यहाँ बाइक स्कुटीहरू बोक्ने खालको मान्छेहरू चाहिँ डबल डबल आइराख्नु भएको छ क्या। मेन कुरो हात दुखिसक्यो, यस्तो तेर्साउँदा तेर्साउँदा हात दुखिसक्यो। अनि खालि बाइकहरू त्यही आएको आउँदैछ। अब एउटा त त्यही रोक्नु भयो, अर्कोमा डबल हुनुहुन्छ, यसमा दुईजना हुनुहुन्छ। दुईजनामा अब नभन्नु होइन, तिनजना त बस्नु मिल्दैन नि त, त्यो त मलाई पनि थाहा छ नि त। के गरौँ हौ, अटोमा भनी हेरौँ, गाह्रो छ गाह्रो। अब एउटा स्कुटी आयो है, एउटा स्कुटी आयो है। दाइ कहाँसम्म? ल ल नो नो नो, यसरी पार लाग्दैन होइन, अलिकति अगाडि हिँड्नै पर्ने हुन्छ, यसरी पार लागेन। अलिकति अगाडिसम्म भए पनि हिँड्नुपर्छ होइन। अब लिफ्ट पाएको छैन। यताबाट पनि सायद घोपा क्याम्प नै निस्किन्छ होला। अघि त्यो बुद्ध चोकको छेउबाट चाहिँ डाक्टर शशाङ्कको डेन्टल क्याम्प भनौँ अथवा डेन्टलतिर चाहिँ निस्किने हो त्यो बाटो। र अब हेरौँ, बाइक आउँदैछ एउटा होइन, let's try के गरौँ होइन, let's try. एउटा दाइले रोक्नु भयो, कहाँसम्म जाने थाहा छैन। म चाहिँ बिना पैसा नेपाल भ्रमण गर्दैछु, आज 20 दिन भयो। अनि अब यता चाहिँ चतारा हिँडेको होइन, तपाईँ कहाँसम्म जानु? चतारै हो? लगिदिनुहुन्छ मलाई त्यहाँसम्म?
बस्नु।
कहाँदेखि आउनुभएको?
कलेजबाट।
यतै धरान नै?
हजुर,
धरान नै? ए बस्यौँ।
बस्नु बस्नु।
र फाइनल्ली मैले चाहिँ लिफ्ट पाएँ होइन। दाइ पनि चतरै जानुहुने रहेछ, let's go. अब चतराबाट रामपुर अनि गाईघाट हुँदै यात्रा अगाडि बढ्नेछ, let's go. ए मैले चाहिँ भर्खर 12को इक्जाम दिएको, अब रिजल्टको प्रतीक्षामा भनौँ होइन, बिस्तारै अब।
अल ओभर नेपाल हो।
हजुर
धरानसम्म चाहिँ केमा आएको?
जे भेट्यो त्यही हो, ट्रक टिप्पर बाइक कार, पैसा कमाउने खालको गाडीमा चाहिँ हिँड्दिनँ होइन। अब ट्रक टिप्परहरू त अब आफ्नो चाहिँ जङ्सनमा पुगेपछि अब कमाउने हो तिनीहरूले, अनि साहुहरूले दिने होइन, बाटोमा त कमाउँदैन नि त होइन। बाटोमा कमाउँदै हिँड्ने गाडीहरू चढ्दिनँ म, विदाउट मनी हो। अब अहिलेसम्म राम्रै भइरहेको छ, त्यस्तो समस्या केही आएको छैन। अब पश्चिम पुगेपछि चाहिँ आउँछ है भन्दै हुनुहुन्छ धेरैले, हेरौँ।
अनि
खाना पनि त्यही हो, मागेरै हो।
कतारा बस पार्क आइपुगेँ, दाइले यहाँसम्म ल्याइदिनु भयो र दाइलाई धन्यवाद है। र अब चाहिँ म यहाँबाट एकजनालाई फोन गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अघि नै भनिसकेँ न्युज वाला हुनुहुन्छ होइन। एक कल गरौँ र त्यो कल पश्चात अनि अगाडि बढ्नुपर्छ। यहाँनिर शीतल छ, यहाँनिर बसौँ। हुन त त्यहाँ पनि गाडी रोक्थ्यो कि, तर यहाँ अगाडिबाट किन आएँ भन्दाखेरि यताबाट भनेको यो बस पार्कको बाटो हो। बस पार्कबाट धेरै गाडीहरू आउँछन् र उता जाने गाडीहरू त्यहाँबाट पाउँछ प्रायः जसो होइन। सो अब चाहिँ म यहाँबाट अगाडि लाग्नुपर्ने हुन्छ र यहाँनिरबाट गाडीहरू पाउँछ। र let's go. मलाई त्यो अङ्कलले पानी पनि किनिदिनु भएको छ होइन, पानी सानी खाँदै गर्दै अगाडि बढ्नुपर्छ होइन। सो के भनौँ, यस्तै छ। खलखली त हुन्छ मान्छेले, अब गर्मीमा हिँडिसके पछाडि खलखली नहुने त कुरो हुँदैन होइन। Let's go. अब बाटो बस पार्कको बाटो यो हो, बस पार्कबाट गाडीहरू यताबाट आउँछ अनि जानुपर्छ, अगाडि भेटिन्छ होला। Let's go. धरतीको पहिलो तीर्थ, धरतीको पहिलो तीर्थ अरे यो बराह क्षेत्र चाहिँ। आज देख्ने मौका पाइयो, हेरियो है। बराह क्षेत्र चाहिँ किन भने भन्दाखेरि यो बराह क्षेत्र नगरपालिका हो क्या, नगरपालिका। अहिले म अलिकति अगाडि भएको भए ट्रकहरूले रोक्थ्यो क्या मलाई। Let's go. पछाडि मेरो झन्डा फरर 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 फर गर्दैछ। म कहाँ बस्छु थाहा छ अब? यहाँनिर एउटा के भन्छ यसलाई, यो अब यति किलोमिटर, अब यति किलोमिटर भनेर हुन्छ नि, त्यहाँनिर बस्छु म। त्यहाँनिर बसेर रामपुर जाने हो। त्यहाँ एउटा मेरो मोटे साथी छ क्या, मोटे मोटे, अहिले म तपाईँहरूलाई भेटाउँछु होइन। मोटे प्रसाद श्रेष्ठ हो हुन चाहिँ, हामी चाहिँ मोटे भन्छौँ क्या, के भन्नु होइन। यस्तै छ। कहाँनिर जाने बाटो हो, आधी छ, के गर्नु है। अब घाम भए पनि यहाँनिर उभिने हो। साथी तपाईँहरूले मैले मेरो यात्रा गर्नुको कारण त थाहा पाउनुभयो नि। यहाँ हेर्नु त, मेरो चाहिँ यसरी बोर्ड हुन्छ है, टक्क लाएर। ए छिटो छिटो पढ्नु न यार, छिटो पढ्नु, छिटो छिटो छिटो। के गरौँ त, ओत लाग्ने ठाउँ कहीँ छैन, शीतल थाप्ने ठाउँ कहीँ छैन। आमामा शीतल थाप्ने भने ऊ चौरी छ, मतलब के अरे बरपिपल छ त्यहाँ। त्यहाँ पुग्नु म, त्यहाँ पुगुन्जेलमा त गाडी भेटिन्छ होला। एउटा अटो आयो, अटोले लान्छ त। घाम यस्तो भइरहेछ नि, मलाई यस्तो भइरहेछ नि घाम। अटो आइरहेछ आउनु चाहिँ, अब अटोले लान्छ कि लाँदैन केही पनि थाहा छैन होइन। बाइक आउँदैछ, बाइकमा चढ्ने बेला चाहिँ झन्डा झिक्नुपर्छ। अस्ति तिरिमबाट ताप्लेजुङ जाने बेलामा बाइकमा बसिरहेको थिएँ बिचरा, मेरो झन्डा उडायो। त्यही भएर झिक्नुपर्छ। अनि हातमा यसरी यसको छेउमा च्याप्प लाएर बोक्नुपर्छ। अघि पढ्न पाउनु भएको थिएन होला होइन, फेरि पढ्नु त ल। खाली बाइकहरू आएको छैन, छिटो छिटो पढ्नु ल। खाली बाइकहरू केही आएको छैन, हेर्नु त भरिएर मतलब दुईजना आउनु भएको छ। Let's try होइन, आउँदै गर्नुहुन्छ आउनेहरू। घाम अनि गर्मीको त कुरै नगरौँ क्या। आमामा रोकेन ए, कारले रोकेन। म यहाँ यो राखेर बसिरहेको छु, कारले रोकेन। बाइक आउँदैछ, बाइक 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 यसरी तेर्साउनुपर्छ दाइ। स्कुटी कहाँसम्म दाइ, कहाँसम्म तपाईँ?
म त यता काठमाडौँ।
मलाई हुन त म विदाउट पनि नेपाल टुर गर्दैछु अहिले चाहिँ रामपुरसम्म।
हजुर। मेरोमा हुँदैन बाबु, बरु म गाडीको पैसा दिन्छु नि, हुन्छ?
हजुर
गाडीको पैसा दिन्छु नि, म स्पिड कुदाउँछु कि अप्ठ्यारो पर्नु सक्छ होइन आफूलाई। बरु म गाडीमा चढ कति पैसा लाग्छ पैसा दिन्छु नि ल।
ल
कति लाग्छ यहाँदेखि रामपुरको?
बसौँ के
होइन, रामपुरको कति लाग्छ गाडी भाडा? म बरु गाडी भाडा दिन्छु कि मलाई।
फेरि यस्तो हो होइन, मैले चाहिँ पैसा लिएको छैन अहिलेसम्म होइन,
म स्पिड कुदाउँछु, म स्पिड कुदाउँछु कि अप्ठ्यारो पर्न सक्छ, त्यही भएर भनेको। बरु आफू
कति लिन्छ थाहा छैन मलाई।
अलिअलि ल्याउ न, खाने खाने पैसा ल्याऊ, बरु गाडीमा जाऊ ल। भोलि अप्ठ्यारो पर्न सक्छौ कि ल। कहाँदेखि टुर गर्दैछ?
हजुर मेरो घर चाहिँ झुम्का हो होइन।
कहाँदेखि टुर गर्दैछ? यहाँ झुक्का अहिले कहाँ हिँड्नु?
आज 20 दिन भयो मैले अहिले काठमाडौँ नै हिँडेको, आज 20 दिन भयो।
आज कहाँ हिँड्नु? ल बरु गाडीमा आऊ न ल, म स्पिड कुदाउँछु कि तिमीलाई।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है। अब मैले पैसा चाहिँ लिएको छैन होइन, अब त्यो यो तपाईँको सहयोगी भावनाले दिनुभयो होइन, धन्यवाद तपाईँलाई।
ठिक छ बाबु, ठिक छ, त्यो यही सम्झ न ल। ल बाबु ल,
अब तपाईँको यात्रा पनि शुभ रहोस्।
भाइको पनि शुभ रहोस्।
ए हस्,
म स्पिड कुदाउँछु कि बाबु, अप्ठ्यारो पर्न सक्छ त्यही ल।
ए अप्ठ्यारो हुन्छ। ए हस्,
म टाढो हिँडेको अनि गाडी ल्याउनु पऱ्यो।
ए हस् हस्। दाइले चाहिँ मलाई 500 रुपियाँ दिनुभयो। लिफ्ट पायो भने लिफ्ट मागेर जाऊ, पाएन भने गाडी भाडा तिरेर जाऊ, लिफ्ट पायो भने खाजा खाऊ भनेर दिनुभएको छ। म यो खर्च गर्दिनँ होइन, यो गरिब दुखीलाई बाटोमा भेटेँ भने म दान गर्नेछु होइन। Thank you दाइ है, यति सहयोग गरिदिनु भयो। अब पसिनाको त कुरै नगरौँ होइन, गाडीहरू आउँदैछ, म कार आउँदैछ, एउटा कारलाई ट्राई गरौँ। Lift please. है रोक्नु भएन होइन। अब हेरौँ, अब पाउँछु होला, अब एकछिनमा पाउँछु पाउँदिनँ थाहा छैन होइन। मै झोला खोलेर राख्छु ल यहाँनिर। र मैले चाहिँ यहाँनिर टक्क लाएर झोला बिसाइसकेँ होइन, खालि बाइकहरू आएको छैन, डबल डबल दुई दुईजना बसेर यता माथि जाने हो जान चाहिँ है। यता तलबाट गाडीहरू आउँछन्, टक्क लाएर यता माथि जाने हो। पसिना हेर्नु न, हेर्नु पसिना त कुरै नगरौँ न यार। हट्टेरिका, यो मलाई धनकुटाको भाइले दिएको थियो, पसिना पुस्न काम दियो यार भाइ, thank you है भाइ। के भनौँ, अब जानुपर्छ, भेटिन्छ कि बा भेटिन्छ कि। आज 20 दिन भयो।
20 दिन भयो। कता कता घुम्यौ?
मैले 10वटा जिल्ला सकेर अब काठमाडौँ हिँडेको।
अब केमा जान्छौ? लिफ्ट मागेरै?
जे भेटिन्छ त्यसमा। यहाँसम्म आएँ, यहाँ नानो खबर भन्नेले इन्टरभ्यू लिनुभयो, अब त्यो भरे आउँछ। अब यसै गरी अब अगाडि जाने हो, खालि गाडीहरू जे जे आउँछ, बाइकहरू के हुन्छ कसो हुन्छ,
ल भाइ, शुभ यात्रा। केही छ सहयोग गर्नुपर्ने?
सहयोग त उता जाने हो जाउँ होइन त्यही।
म उता चाहिँ जान्न।
ल धन्यवाद तपाईँलाई। र अब गाडीहरू आउने क्रम जारी नै छ, आउँदै गर्छ होइन। अब यहाँ रोड वारी छैन, रोड पारी जानुपर्छ, रोड पारी जाउँ। र अब के भनौँ, मेरो फर्स्ट बोर्ड जसले बनाइदिनु भयो नि उहाँले बनाइदिएको हो क्या। मैले चाहिँ एउटा खाली बाइक भेट्टाएको छु। अङ्कल कहाँसम्म? सायद लानु भएन, सायद लानु भएन होइन, लानु नै भएन। अब कहाँ हतारमा हुनुहुन्छ नि, कहाँ लानुहुन्छ त यार। अब मेरो नेपालको झन्डा यहाँ बसिरहेको छ, मेरो चिसो पानी तातो हुन आँटिसक्यो। अब यो बोतल म छोड्दिनँ, किन भन्नु न, मलाई धेरै ठाउँमा गाह्रो परेको थियो क्या पानी खानलाई, हत्तपत्त पाएको थिइनँ। अब पाहाडको ठाउँमा बोतल हुँदैन होइन।
बोतल भयो भने चाहिँ ठाउँ ठाउँमा पानी खान सजिलो हुन्छ क्या। टक्क लाएर यहाँनिर हालो होइन, यहाँनिर अडिन्छ नि त। त्यहाँनिर एउटा गाडी रोकिरहेको छ, त्यहाँनिर हेर्नु होइन, देखियो कि देखिएन, त्यो गाडी यता आयो भने लान्छ जस्तो लागिरहेछ है मलाई। अनि घाम त के हो, अप्पर घाम भइसक्यो यार। त्यो दाइले अब लिफ्ट पाएन भने गाडीमा पैसा तिरेर भए पनि जाऊ भन्नुभएको छ। विदाउट मनी हो, पैसा नतिरी जाने हो होइन। आयो है गाडी आयो होइन। मेरो के भन्छ यो बोर्ड उठ केटो। र यो यसरी यो चाहिँ इन्डियाको गाडी रहेछ। रोक्न रोक्न चाहिँ खोजेको थियो होइन, रोक्न रोक्न चाहिँ खोजेको थियो तर रोकेन यार। यस्तो यस्तो त भएन नि यार, कहाँ यसरी गाह्रो हुन्छ। त्यो नानो खबरको दाइले त्यहाँबाट मलाई हेरिराख्नु भएको छ, ला यो भाइ जहाँ कतिखेर जान्छ के गर्छ होइन। मोबाइल तातिसक्यो गाइज होइन, म यहाँ झन्डाको मुनि बसिरहेको छु, मोबाइल तातिसक्यो। फेरि म धेरै घाममा बस्न होइन सक्दिनँ क्या, चक्कर लाग्छ मलाई त। भात खाइवरी हिँडेको दिदीकोमा, भोक त लागेको छैन, तर चक्कर लाग्यो भने त म ढल्छु यार, साँच्ची भन्नु पर्दा। अब यहाँनिर अटो आइरहेछ, अटोमा त हाल्ने कुरो आएन होइन, लानु भएन लान त। अटोवालाहरू अब कमाउनु हिँड्नु कमाउनु क्या। फाइनल्ली एउटा कार आयो होइन, यो कारलाई ट्राई गरौँ होइन। ए मन्दिर हिँड्नुभएको अरे, मन्दिर जानुभएको अरे, बाह्र क्षेत्र मन्दिर, बाह्र क्षेत्र धामले तपाईँको रक्षा गरून्। अहिले म चतरा धामको आसपासमा छु। मोबाइल तातेर भएन नि त यार। मैले चाहिँ रामपुरसम्म लिफ्ट पाएँ। यहाँ हाम्रो दाईहरू गाईघाटसम्म जानुहुने रहेछ, धरानदेखि आउनुभएको। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अगाडि पनि तपाईँहरू जस्तै मान्छे भेट्टायो भने चाहिँ मेरो अब यो 77वटै जिल्ला सम्भव हुन्छ। भयो दाइ, अब बजाउँदा हुन्छ। म चाहिँ अहिले रामपुर बजार आइपुगेँ। दाइहरूले मलाई छोडिवरी गइसक्नुभयो। एउटा सब्सक्राइबर्स पनि बढ्यो, दाइहरूले गर्नुभयो, बाँकीहरूले पछि गर्छु भन्नुभएछ। रामपुर बजारमा छु। अब म त्यसलाई फोन गर्छु होइन, त्यो कहाँ छ। मेरो मोबाइल चाहिँ यता छ क्या, अर्को गोजीमा। ल अब फोन गरौँ त्यसलाई, त्यो कहाँ छ है त। टक्क लाएर अब फोन गर्नुपर्छ। कहाँनिर छ थाहा छैन मलाई पनि।
लाग्दैन त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः।
के गर्नु अब, जानु त होला नि गाईघाटतिर। अब मलाई चाहिँ यसले चाहिँ त्यसको दोकानको नाम भन्यो, जोनम भाँडा पसल अरे। अब त्यो भाँडा पसलमा जाने हो, त्यहाँ बस्दै गर्ने हो। त्यो चाहिँ कोसी टप्पु गएको छ अरे, आउँदैछ, फोन गरेँ होइन। अब हेरौँ के हुन्छ, त्यहाँनिर जाऊँ अनि एकछिन बस्नुपर्छ। एकछिन बसिसकेर गाईघाट जानुपर्छ। अब वारी छ कि पारी छ त्यो थाहा छैन फेरि। अब वारी छ कि पारी त्यो थाहा छैन, मेन कुरो। यो चाहिँ रामपुर बजार होला, रामपुर बजार। हेर्दै जानुपर्छ यार, कहाँनिर छ के छ थाहा छैन, घामले मरिसक्यो। जोनाम भाँडा पसल, जोनाम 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 कहाँ छ? टिकटकमा लाइभ त बस्दै गर्थ्यो त हौ त्यो, कहाँबाट लाइभ हो? अङ्कल यो जोनाम भाँडा पसल कहाँ छ? जोनाम भाँडा पसल थाहा छैन अरे त, यतैको मान्छेलाई पनि कहाँ टाढा चाहिँ बनाएको छ यसले। फोन गर्छु ल। म पनि ठ्याक्क जोनाम भाँडा पसल बेलका नगरपालिका 9 रामपुर बजारमा आइपुगेँ होइन। यही छ, त्यो आएकै छैन, त्यो आउने बाँकी छ होइन। यही हो। अब म यहाँ बस्छु पङ्खामा। हेलो,
हाई गरिदेऊ।
के हो तिम्रो नाम? तिम्रो दादा खै? अहिले चाहिँ अब साथी त छैन, आउँदैछ। अब यहाँ उसको दोकानभित्र मस्त हावामा, फ्यानको हावामा बसिरहेको छु। अब आन्टीले चिसो पानी खुवाउनु भयो, यहाँ कोक पनि हाल्दै हुनुहुन्छ। तपाईँको दुईवटा छोरा होइन?
तिनटा
तिनवटा पो?
हात नदेखाउनु उता दादाले क्यामेरा।
जेठो?
समीर दादा
ए म त दुईजना चाहिँ भन्दै थिएँ, खाएको धरान।
खाना खानुभयो?
त्यसै गरी हाम्रो साथी पनि आइसक्यो होइन। घाममा अब खेती किसानी हेर्न गएको अरे।
थाहा छैन, किन पावर पुगेन?
मकै गलेर आयो।
अब यहाँ ठन्डी लागिरहेको छ भेनालाई।
ल अब चाहिँ अब एकछिन पङ्खाको हावा खानुपर्छ। बाई बाई, एकछिनको लागि बाई है। गाईघाट आज इन्डिङ चाहिँ गाईघाट हो।